नमस्कार, टिकुल नेपाली कार्टुन च्यानलमा तपाईलाई स्वागत छ। आज फेरिको यो गेम सम्बन्धी तपाईलाई जानकारी दिइरहेको छु। कबड्डी विद्यालयमा सुरु हुँदैछ र बोइजतर्फ यो सुरु भइरहेको छ र केही क्षणमै केही समयमै तपाईले देख्न सक्नुहुनेछ। लागौँ अब खेलतर्फ। अब एकैछिनमा यो कबड्डी सुरु हुँदैछ बोइजतर्फ र
कोही बिचमा अनि पिँढान्छ।
भर्खर सुरु हुँदैछ, बोइजतर्फ सुरु भइसकेको छ कबड्डी। नेपालकै राष्ट्रिय खेल हो यो कबड्डी र चितवन शिक्षा सदन इङ्ग्लिस बोर्डिङ स्कुलको स्पोर्ट डेको दिन यो भइरहेको छ।
र खेल सञ्चालन भइरहेको छ, तीव्र गतिमा अगाडि बढिरहेको खेल र आक्रमण पोजिसनमा हुनुहुन्छ रोजन खाती, अझै पनि सङ्घर्ष, तर उहाँले आत्मसमर्पण गरिसक्नु भएको छ र रेड हाउसलाई एउटा ठुलो 6 खेलाडीमा सीमित गर्दै फेरि पनि ब्लू हाउसले पनि आफ्नो एकजना हुँदै आफूलाई 5 खेलाडीमा सीमित गर्न पुगेको छ।
तपाईँ सजिलै देख्न सक्नुहुनेछ। लागौँ यसैतर्फ।
रेड हाउसबाट सुजल कुमार हुनुहुन्छ र उहाँ पनि आक्रमणको शिकार हुन पुग्नुभयो। उहाँ पनि ग्रिन हाउसका योद्धाहरूको शिकार हुनुभयो र आउँदै हुनुहुन्छ अब कबिर।
बोइजहरूको खतरा छ क्या,
निकै प्रतिस्पर्धात्मक रूपमा खेल अगाडि बढिरहेको छ। टिममा 4 जना खेलाडीहरू हुनुहुन्छ भने ब्लू हाउसको टिममा अझै पनि 6 जना छ। यसै गरी ल लगभग आक्रमण गर्ने हुन्छ अमिर रामदाम। एउटा सफलता प्राप्त गर्न सफल हुनुभएको छ र रिजन भट्टराई ब्लू हाउसबाट,
यता नहेर्नु, यता नहेर्नु,
Elson Shrestha red house, Elson Shrestha, yes Elson. तर अफसोस एल्सनजी विपक्षीको कोर्टमा गर्दै रेड हाउसबाट श्रीकृष्ण दवाडी, उहाँ पनि जन्जालमा पर्न सफल हुनुभयो, जन्जालमा पर्नु भएको छ। पनि खेलाडीलाई कुनै पनि कसर बाँकी रहेको छैन। र त्यसै ल अब सही रेड हाउसबाट आक्रमण गर्दै हुनुहुन्छ उहाँले।
चुप नबोल त।
यस अमिर रामदाम भर्खरै एउटा भएको छ यसपालि। र रिजन भट्टराई आक्रमक, निकै आक्रमण हुनुहुन्छ र Abhay Shahi, the one man army, the single army of the match. र यसै क्रममा रेड हाउस र ग्रिन हाउस बीचमा भएको यस खेलमा रेड हाउस छ आफ्ना 5 जना होनहार खेलाडी साथीहरू गुमाउँदै जम्मा हेर्न पुगेको छ र पनि अझै अगाडि बढिरहेको छ रेड हाउस र बढ्दैछ बढ्दैछ अगाडि। र यही बीचमा रेड हाउसले आफ्नो अझै एक खेलाडी गुमाउँदै आफूलाई 4 खेलाडी, जम्मा 4 खेलाडीमा मात्रै सीमित गर्न पुगेको छ। र यसै गरी ब्लू हाउसबाट अझै 5 जना खेलाडी मैदानमा हुनुहुन्छ भने 5 का विरुद्ध 4, अर्थात् रेड हाउस 4 खेलाडी र ब्लू हाउस 5 खेलाडीको बीचमा अत्यन्त प्रतिस्पर्धात्मक रूपमा आजको यस कबड्डी प्रतियोगिता अगाडि बढिरहेको छ। र रेड हाउसबाट आक्रमण गर्न ब्लू हाउसको कोर्टमा छिर्नु भएको छ रोजन खाती। उहाँले पक्कै पनि एउटा हुन्छ र हमला, उहाँको हमला।
यस्तै तानिदिने के?
खै है छेउमा कोर्टमा कहाँ गएको रिजन? रिजन को थियो अगाडि गएको तिमीहरू?